Welcome to a journey towards a hidden gem near Damak Sadhuholi, located at Kamal Rural Municipality 5. यो ठाउँ एकदमै मिसमराइजिङ छ। From a beautiful peaceful lake that mirrors the beauty of nature to a beautiful design new parks, perfect for family hangouts and spiritual temple, जहाँ सालमा एकचोटि पूजा गरिन्छ। सबै कुराले साधुहोलीलाई एकदमै म्याजिकल बनाउँछ।
आज चाहिँ हामी दमकदेखि नजिकैको प्लेस साधुहोलीलाई एक्सप्लोर गर्न जाँदैछौँ। अहिले चाहिँ हामी ठ्याक्कै पाङ्मी चोकमा छौँ। अब पाङ्मी चोकबाट चाहिँ हामी निस्किन लागिरहेछौँ। 15देखि 30 मिनट लाग्छ होला। अहिले चाहिँ हामी अब यहाँ एकछिन बस्छौँ, त्यस पछाडि चाहिँ हामी अघि जाने हो।
पोर्क मासु खान।
एकछिन रतुवाको पुलमा बसेर हामी अघि बढ्यौँ। बाटोले टुक्रे बजारको रमाइलो गल्ली पार गर्दै नजर तान्ने सुनौलो धानका खेतबारीको बिचबाट अघि बढिरह्यौँ। खेतको हरियालीले मनै मोहित बनाइरहेको थियो। अनि केही समयपछि हामी हाम्रो गन्तव्यको नजिक पुग्यौँ।
दमकबाट चाहिँ हाफ एन आवर आइपुगिने ठाउँ भनेको चाहिँ यो साधुहोली हो। अनि यहाँ चाहिँ रिसेन्टली चाहिँ पार्कहरू पनि बनाइरहेको छ।
यो ठाउँमा आउँदा एकदमै पोजिटिभ भाइब्स फिल हुन्छ। एकचोटि भिजिट गर्नुपर्छ जस्तो लाग्छ। अब त let's dive into the beauty, the culture and the peaceful atmosphere of Sadhuholi.
So we are taking breakfast. यहाँ चाहिँ पसलहरू बन्द रहेछ। यहाँ पनि छ, यता पनि छ, चारवटा जति रहेछ। हामी चाहिँ अहिले 3 स्टार होटल।
यता पनि छ।
साधुहोलीको मिसमराइजिङ ब्युटी इन्जोय गरेर हामी फर्कियौँ, तर मन भने अझै त्यही उसकै म्याजिकमा अड्किए जस्तो लाग्यो। I hope you all felt the same vibes through this journey. See you all in the next episode with another beautiful story. Till then, stay connected.